हामीले अहिले प्रत्यक्ष लाइभ हेर्नु त पाउँदैनौँ। यो सबै मैले डाउनलोड गरेको हो है, गुगलबाट खोजेर डाउनलोड गरेको हो। अब तपाईँहरूलाई मैले यो सबै चिजहरू किन देखाइराखेको छु भन्दाखेरि म हमेसा भन्ने गर्छु है, हाम्रो इतिहासलाई हेर्नु, हाम्रो पुर्खाको रहनसहनलाई बुझ्नु हो भने यो पुरानो फोटोहरू हेर्नुपर्छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू, सदा झैँ आज पनि हाम्रो पहाडको अति नै सुन्दर दुईवटा फोटो लिएर आएको छु। हेर्दै मन छुन्छ। हुन त यो लाइटले गर्दाखेरि अलिकति बिचमा मधुरो देखिरहेछ, तर यो फोटो तपाईँहरूले धेरैले चिनी पनि सक्नुभयो होला। हेर्नुहोस् न, त्यस समयको यो गाडीहरू हेर्नुहोस् है, त्यस समयको हाम्रा पहाडको वातावरण। एकजना हाम्रा बाजे भनौँ, उहाँले गाडी पनि सायद रिपेयर गर्दै गरेको जस्तो देखिरहेछ। अनि यो कहाँको हो, के हो भनेर अब सबैलाई जान्ने इच्छा हुन्छ। अब त्यसले गर्दाखेरि मैले चाहिँ अब यो ठाउँहरूलाई चाहिँ धेरै खोजेर कहाँबाट हुन्छ, के गरेर हुन्छ, जतिसक्दो मैले बुझाउनु सकौँ भन्ने हिसाबले खोज्दाखेरि चाहिँ यो हाम्रो फोटो चाहिँ खरसाङको रहेछ। अनि खरसाङ आस्था होटल, अब पहिला चाहिँ पुरानो समयमा चाहिँ श्याम होटल पनि भनेर भनिन्थ्यो अरे। अनि यो फोटोको साल चाहिँ मैले पाइनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। हुनसक्छ यो फोटो 45 देखि 50 को बिचको हुनसक्छ, 1945 अनि 1950 को बिचको हुनसक्छ। तपाईँहरूलाई, हजुरहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् होला। अब यो फोटो अलिकति लाइटले गर्दाखेरि चाहिँ मैले फेरि यसलाई यस्तो बनाएको छु। हेर्नुहोस् न, कति सुन्दर, कति प्यारो देखेको छ। यो सबै फोटो, यो सुन्दर सुन्दर सम्झनाहरूले चाहिँ हाम्रो पहाडको धेरै चिजहरूको याद दिलाउँछ। जति सक्दो मैले कोसिस गरिरहेको छु हजुरहरूलाई देखाउने है। हजुरहरूले त्यसरी नै मलाई साथ सपोर्ट पनि दिनुभएको छ। हजुरहरूले यति प्यारो प्यारो मिठो मिठो कमेन्टहरू पनि गर्नुहुन्छ, धेरै खुसी लाग्छ मलाई। यो पुरानो गाडी हेर्नुहोस्, यो फोटो हेर्नुहोस् है, तपाईँहरूलाई के याद आउँछ त्यो पनि कमेन्ट गरेर भन्नुहोला। यो थियो पहिला फोटो। अब अर्को पनि खरसाङकै छ, धेरै सुन्दर छ। यहाँ हेर्नुहोस् त, हाम्रो खरसाङ बजारको रेलवे स्टेसन चाहिँ पुरानो समयमा यस्तो थिएछ। अनि यो फोटोको साल चाहिँ लेखिएको थियो 1950। 1950मा हाम्रो खरसाङ बजार यस्तो सुन्दर, यति प्यारो थिएछ, हेर्नुहोस् न। अनि हाम्रो दार्जिलिङ हिमालयन रेलवे त्यहाँ रोकिरहेको छ, सायद कुद्दै गरेको थियो होला है। कति मजाले खिच्नु भएको रहेछ यो फोटो। अनि त्यहाँ हाम्रा बोजूहरू पनि यसरी हिँडिराख्नु भएको छ, बाजेहरू पनि यसरी हिँडिराख्नु भएको छ। यो सबै चिजहरू देख्दाखेरि धेरै माया लागेर आउँछ मलाई चाहिँ। अब यो फोटो हामीले अहिले प्रत्यक्ष लाइभ हेर्नु त पाउँदैनौँ, यो सबै मैले डाउनलोड गरेको हो है, गुगलबाट खोजेर डाउनलोड गरेको हो। अब तपाईँहरूलाई मैले यो सबै चिजहरू किन देखाइराखेको छु भन्दाखेरि म हमेसा भन्ने गर्छु है, हाम्रो इतिहासलाई हेर्नु, हाम्रो पुर्खाको रहनसहनलाई बुझ्नु हो भने यो पुरानो फोटोहरू हेर्नुपर्छ। सबै चिजहरू त्यहीँबाट बुझिन्छ। 100 त भन्न सक्दिनँ, तर 70-80% हामीले यहाँबाट पनि जानकारी पाउँछौँ। अब यो ठाउँहरू, यो पछाडिपट्टिको घरहरू है, यो माथिल्लोपट्टिको अहिले वान वे गरेको रोड जस्तो लाग्यो है। अनि यो फोटोलाई मैले अलिकति नयाँ तरिकाले देखाउने कोसिस गरेको छु। यहाँ पनि हेर्नु सक्नुहुन्छ। हाम्रा बोजूहरू हेर्नुहोस्, कति माया लाग्दो, सबैले भारीहरू मात्रै बोकेको देख्छ, अचम्म लागेर आउँछ। किनभने अब कोही थिएन रहेछ त्यस समयमा टाई सुटमा हिँड्ने। 1950सम्म पनि हाम्रो पहाडको यस्तो थिएछ है, हरियाली रोनकहरू है। अनि यहाँनिर हेर्नुहोस् त, यति ठुलो ठुलो डोकोहरू बोकेर यसरी आइराख्नु भएको छ। अनि हाम्रो पहाडको मुटु, हाम्रो दार्जिलिङ हिमालयन रेलवे DHR यति सुन्दर तरिकाले यहाँनिर रोकिरहेछ। हेर्नुहोस् न, कति प्यारो देखेको छ। त्यसै वर्ल्ड हेरिटेजमा नाम दर्ता भएको होइन है। तपाईँहरूलाई मैले धेरै चिजहरू देखाउने कोसिस गर्छु। हजुरहरूलाई मैले यो दुईवटा फोटो देखाएँ, कस्तो कस्तो लाग्यो है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, युट्युबमा सब्सक्राइब गर्नु, फेसबुकमा फलो गर्नु चाहिँ नभुल्नुहोला। तपाईँहरूले आउँदो दिनहरूमा पनि धेरै सुन्दर सुन्दर पुरानो फोटोहरू अवश्य हेर्नु पाउनुहुनेछ। आज मैले यो दुईवटा फोटोमा तपाईँलाई हाम्रो खरसाङको पुरानो याद सम्झनाहरू कोट्याउने कोसिस गरेँ है। तपाईँहरूलाई कस्तो लाग्यो सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, सबैलाई, सबै सबै मेरो प्यारो प्यारो साथीहरूलाई धेरै धेरै धन्यवाद।